सबैजनामा नमस्कार। यति बेला म अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा रहेको शान्ति बगैँचामा छु। यो शान्ति बगैँचा साँच्चीकै पनि पछिल्लो समयमा शान्त देखिएको छ, निकै रमाइलो हराभरा देखिएको छ। केही समय पहिलेसम्म निकै अस्तव्यस्त शान्ति बगैँचा पछिल्लो समयमा निकै परिवर्तन भएको छ। केही समय अगाडि डम्पिङ साइटकै रूपमा चिनिन लागेको शान्ति बगैँचाले पछिल्लो समयमा मुहारै फेर्दाखेरि जिल्लावासीहरू निकै हर्षित बनेका छन्। आन्तरिक तथा बाह्य पर्यटकहरूको निकै ठुलो सम्भावना बोकेको क्षेत्र पनि हो यो। निकै रमाइलो ठाउँ छ। साँझ पर्दै गर्दाखेरि यहाँ यी बत्तीहरू बल्छन् बीचबीचमा र यहाँको आकर्षक अझै बढ्दो क्रममा देखिन्छ। अर्घा र खाँचीका राजाले शान्ति सम्झौता गरेको ठाउँ हो यो। 2200 र 2400 राज्यको पाला अर्घा र खाँचीका राजाले शान्ति सम्झौता गरेको ठाउँ भएकाले यहाँको नाम शान्ति बगैँचा राखिएको हो। हामीहरूले यो मञ्च देख्न सक्छौँ। यी आँपका रुखहरू छन्, बीचमा मञ्च देख्न सक्छौँ। यो मञ्चबाट धेरै ठुला ठुला परिवर्तनका आन्दोलनहरू भए, निकै ठुला ठुला कार्यक्रमहरू यो मञ्चमा भए र यो ठाउँ अर्थात् समग्र परिवर्तन, देशको परिवर्तनका कुरा भइरहँदा यो शान्ति बगैँचा भने परिवर्तन हुन सकेको थिएन। तर पछिल्लो समयमा यो शान्ति बगैँचा परिवर्तन भएको छ। देख्न सकिन्छ, फुलबारी छ, निकै रमाइलो छ, मनमोहक पार्कहरू छन्, फुलहरू रोपिएको छ, निकै रमाइलो दृश्य देख्न सकिन्छ। यी आँपका बुटहरू छन् यहाँ। आन्तरिक तथा बाह्य पर्यटकहरूको निकै राम्रो सम्भावना बोकेको ठाउँ हो। पर्यटकीय दृष्टिले अर्घाखाँची जिल्लाको निकै पर्यटकहरू यहाँ आउने ठाउँ पनि हो। आन्तरिक र बाह्य पर्यटकहरू यो ठाउँमा निकै धेरै आउनुहुन्छ। हामी फुलबारी देख्न सक्छौँ, निकै सजिएको छ शान्ति बगैँचा पछिल्लो समयमा। यहाँको विकास हुने क्रम अझै जारी छ। स्थानीय तहको निर्वाचन भइसकेपछि यो शान्ति बगैँचाले साँच्चीकै विकास पाएको छ। स्थानीय तहको चुनाव हुनुअघि यो शान्ति बगैँचा त्यति मात्रामा विकास भएको थिएन, तर स्थानीय तहको चुनाव भइसकेपछि सन्धिखर्क नगरपालिकाले शान्ति बगैँचाको विकासको लागि बजेट नै छुट्याएर काम थालेको हो। त्यसले पनि यहाँको विकास तीव्र गतिमा अगाडि बढेको छ। देख्न सक्छौँ हामीहरू निकै रमाइला रमाइला दृश्यहरू देख्न सक्छौँ। सन्धिखर्क नगरपालिका भित्र रहेको छ यो पार्क। निकै रमाइलो पार्क छ। तपाईँ पनि यो दृश्य हेर्दै हुनुहुन्छ भने यो ठाउँमा एकपटक अवश्य पनि आउनु नै छ। आन्तरिक अर्थात् जिल्लाका सबै महानुभावहरूले त यो ठाउँ देखिरहनु भएको छ होला र जिल्ला बाहिरका पनि सम्पूर्ण महानुभावहरू यो ठाउँमा पक्कै पनि एकपटक आउनुहुनेछ। बीचबीचमा बाटो बनाइएको छ, माथि पार्कहरू छन्। यहाँ निकै रमाइलो छ। यहाँ आन्तरिक पर्यटकहरूको पछिल्लो समयमा निकै आकर्षण बढेको छ। देख्न सकिन्छ, निकै सजाइएको छ। यी दृश्यले तपाईँलाई पनि पक्कै पनि यो ठाउँमा जानको लागि एकपटक अर्थात् यो ठाउँमा आउनको लागि प्रेरित गरेको छ।